पाल्पाको निस्दी गाउँपालिका वडा नम्बर 2 मा रहेको श्री जलदेवी सामाजिक उद्यमी महिला सहकारी संस्थाले सातौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। कार्यक्रम संस्थाका अध्यक्ष राममाया लामिछानेको अध्यक्षतामा भएको थियो। कार्यक्रममा प्रमुख अतिथि निस्दी गाउँपालिका उपाध्यक्ष तिरन कुमारी श्रेष्ठ रहनुभएको थियो। उहाँले सहकारी मार्फत उत्पादन गरेका तरकारी, खसी बोकाहरू सहकारी मार्फत नै बिक्री वितरण गरेर त्यसको डाटा सहकारीमा दिएमा बिक्री अनुसार अनुदान दिइने पनि बताउनुभयो।
हजुरहरूले यो सहकारीमा रहेर जति बाख्राहरू पालन गर्नुभएको छ र सहकारी मार्फत खसी बोकाहरू बिक्री गर्नुभएको छ र अन्य तरकारीहरू पनि त्यसै गरी उत्पादन गर्नुभएको छ, ती चिजहरूलाई हजुरहरूले सहकारी मार्फत नै बिक्री गर्नुभयो भने मैले के भनेको छु भने उत्पादनमा आधारित अनुदान होइन, उत्पादनमा आधारित गरेका अनुदान बिक्री, उत्पादन गरेका चिजहरू बिक्रीमा आधारित अनुदान दिनुपर्छ भन्ने मान्यतालाई लिएर जसले जुन सेयर सदस्यहरूले अथवा जुन कृषकहरूले सहकारी मार्फत खसी बोका बिक्री गर्नुहुन्छ, तरकारीहरू बिक्री गर्नुहुन्छ, ती बिक्री गरेका चिजहरूको जुन डाटा निस्दी गाउँपालिकाको शाखामा हजुरहरूले पुर्याउन सफल हुनुभयो भने त्यसमा हामीले बिक्रीको आधारमा अनुदान दिने व्यवस्था गरिएको छ।
2073 सालमा स्थापना भई हेफर इन्टरनेसनल नेपालसँग सहकार्य गर्दै आधारशिला समूह व्यवस्थापन, सहकारी शिक्षा, महिला पुरुष समविकास, व्यावसायिक योजना लगायतका तालिमहरू सञ्चालन गर्दै आएको सहकारीको वार्षिक प्रतिवेदन संस्थाका अध्यक्ष राममाया लामिछानेले गर्नुभएको थियो। व्यवस्थापक निर्मला बाकाबलले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथिहरू हेफर इन्टरनेसनल नेपाल कार्यक्रम अधिकृत शोभाखर नेउपाने र जनविकास तथा परिचालन केन्द्र नेपाल कार्यकारी निर्देशक देवीलाल लामिछाने रहनुभएको थियो। कार्यक्रममा निस्दी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष फत्तेसिंह दर्लामीले निस्दी वडा नम्बर 2 सहलकोट भाङबारीलाई गेडागुडी लगायत नगदे बाली उत्पादनको हब बनाउने उद्देश्य रहेको बताउनुभयो। कार्यक्रममा कार्यपालिका सदस्य खुमिसरा पुलामी, जिल्ला सहकारी संघ सदस्य ईश्वरी खनाल, दर्छा हरियाली सहकारी संस्थाका अध्यक्ष भेषबहादुर वंशी, पूर्व गाविस अध्यक्ष मनबहादुर राणा, शिक्षक दिलबहादुर लामिछाने लगायतले शुभकामना दिनुभएको थियो। रेवती बाकाबलको स्वागतबाट सुरु भएको कार्यक्रम संस्थाका सचिव पार्वती बाकाबलले सञ्चालन गर्नुभएको थियो।